भयानक बाढी आएको दृश्यसहितको भिडियो सामाजिक सञ्जालमा पोस्ट गरिएको छ।
यता के के हुँदैछ यता बाढी पसेर।
भिडियोसँगै सप्तकोशीमा बाढी आएको र भारतको बिहार पुरै डुबानमा परेको दावी गरिएको छ। तर भिडियोसँग जोडिएको दावी भ्रामक रहेको पाइयो। कोशी नेपालकै विशाल नदीमध्येको एक हो। यो नदी नेपाल हुँदै भारतको बिहारमा प्रवेश गर्छ। वर्षायाममा यस नदीमा आउने बाढीले नेपाल र बिहारका विभिन्न क्षेत्रहरू प्रभावित हुने गर्छन्। सोही कोशी नदीमा एउटा बाँध बनाइएको छ, जसलाई कोशी ब्यारेज भनिन्छ। धेरै वर्षा भएर नदीमा पानीको बहाव बढेपछि कोशी ब्यारेजका ढोकाहरू खोलिन्छ। सन् 1958देखि सन् 1962सम्ममा निर्माण गरिएको कोशी ब्यारेजको नियन्त्रण विषय बेला बेला सतहमा आउने गरेको छ। नेपालमा रहेको उक्त बाँधको नियन्त्रण भारतीय अधिकारीहरूले गर्ने गरेका छन्। यही सन्दर्भमा कोशी ब्यारेजका 22 ढोका खोलिएको र भारतको बिहार पुरै डुबानमा परेको दावीसहित एउटा भिडियो सामाजिक सञ्जालमा पोस्ट गरिएको छ। तथ्य जाँच। मार्क एन्थोनी बेसरियो युट्युब च्यानलमा एउटा भिडियो पोस्ट गरिएको छ। 20 डिसेम्बर 2011मा पोस्ट गरिएको भिडियोको क्याप्सनमा लेखिएको छ, "A flash flood that badly hit Negros Oriental scenes at Colon Extension, Dumaguete City, around 9:30 AM." यो भिडियो भारतको बिहार पुरै डुबानमा परेको दावीसहित सामाजिक सञ्जालमा पोस्ट गरिएको भिडियो जस्तै देखिन्छ। डिसेम्बर 2011मा फिलिपिन्सको डुमागुएट सहरले सेन्डोङ आँधीको सामना गरेको थियो। उक्त आँधीका कारण डुमागुएटको नेग्रोज ओरिएन्टल क्षेत्रमा ठूलो बाढी समेत आएको थियो। 23 डिसेम्बर 2011मा र्याप्लर.कममा प्रकाशित समाचार अनुसार आँधीका कारण आवासीय क्षेत्रमा ठूलो बाढी आएको, आँधीका कारण भत्किएका घरहरू बाढीले बगाएको र कैयौँ मानिसहरूले ज्यान समेत गुमाएका थिए। निष्कर्ष। कोशीमा पानीको बहाव बढिरहेको र भारतको बिहार पुरै डुबानमा परेको भन्दै सामाजिक सञ्जालमा पोस्ट गरिएको भिडियो नेपाल तथा भारतसँग सम्बन्धित छैन। फिलिपिन्सले बेहोरेको विपत्तिको पुरानो भिडियोलाई नेपाल भारतसँग जोड्दै सामाजिक सञ्जालमा पोस्ट गरिएको छ।